नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तेस्रो लगानी सम्मेलन सम्पन्न। सम्मेलन हुने गरे पनि अपेक्षित लगानी किन भित्रिँदैन?
अब जब हामी नै निकम्मा बन्ने गरी हाम्रा सानातिना अवयवहरू गडबड छन् भनेदेखि हाम्रो पाहुना हाम्रो घर आएर लगानी गर्दैन।
अर्थशास्त्री रेशम बहादुर थापा, उपनिर्वाचनको मत परिणामले माओवादी, रासोपा र एकीकृत समाजवादीलाई कति धक्का लाग्यो?
यसले चाहिँ कुनै ठुलो असर पनि पार्दैन, न प्रदेशमा असर पार्छ न सङ्घमा असर पार्छ, के हुन्छ र?
बझाङ र इलामको मत परिणामबारे एक चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले उनकै शब्दमा गाजामा युद्ध विरामका लागि इजरायलले गरेको असाधारण उदार प्रस्तावलाई हमासले स्वीकार्नेमा आफू आशावादी रहेको बताएका छन्। साउदी अरबमा आफ्ना समकक्षीसँग वार्ता गर्न पुगेका ब्लिन्कनले युद्ध विरामबारे हमास प्रतिनिधि मण्डलले इजिप्टमा छलफल गर्न लागेकै दिन यो अभिव्यक्ति दिएका हुन्। जेरुसलेमबाट बीबीसी संवाददाता वीरा डेभिस भन्छन्,
The Israeli offer is thought to meet some of Hamas's demands.
गाजाका भूभागबाट सेना फिर्ता लैजानुपर्ने र विस्थापित भएकाहरूलाई उत्तरी भेगमा फर्किन दिनुपर्ने सहितका विषय इजरायली प्रस्तावमा समेट्नुपर्ने हमासका केही माग रहेका छन्। जेरुसलेमबाट बीबीसी संवाददाता वीरा डेभिस। तीबाहेक पुनर्संशोधित इजरायली प्रस्तावप्रति हमासलाई खासै ठूलो समस्या नरहेको विवरणमा आएका छन्। गाजा युद्ध सम्बन्धी अर्को प्रसंगमा मानिसहरूको बाक्लो उपस्थिति रहेको दक्षिणी रफा शहरमा इजरायलले गरेका हवाई हमलामा कम्तीमा 20 जना मारिएका प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हमलामा कैयौं घाइते भएका छन्। उत्तरी गाजामा पनि हताहती भएका विवरण आएका छन्। इजरायलका साझेदार मुलुकहरूले संयमित हुन आग्रह गरिरहे पनि इजरायलले रफामा हमला गर्न दृढ रहेको बताएको छ। युद्धका कारण विस्थापित 10 लाख भन्दा बढी मानिसले उक्त शहरमा शरण लिइरहेका छन्। इजरायलले गाजामा महिनौदेखि गरिरहेका हमलामा परी 34,000 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मुसलधारे वर्षपछि एउटा बाँध भत्किँदा मध्य केन्यामा 45 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। रिफ्ट उपत्यकाको माहियु गाउँ नजिक घरहरू भत्केका र रुखहरू उखेलिएका दृश्य भिडियो फुटेजमा देखिन्छ। 100 जना भन्दा बढी मानिसको उद्धार गरिएको रेड क्रसले जनाएको छ। भग्न अवशेषभित्र धेरै मानिस पुरिएको हुन सक्ने उसले बताएको छ। बाढीका कारण देशभरि 120 जना भन्दा बढीको ज्यान गएपछि अधिकारीहरूले नयाँ शैक्षिक सत्रको प्रारम्भमा ढिलाइ गरिने बताएका छन्। बांग्लादेशको उच्च अदालतले उखरमाउलो गर्मीबीच सबै विद्यालय बन्द गराउन आदेश दिएको छ। सरकारले विद्यालयहरू फेरि सञ्चालनमा ल्याउन लागि बताएको भोलिपल्ट अदालतको आदेश आएको हो। दक्षिण र पूर्वी एसियामा कीर्तिमान स्तरमा उच्च तापक्रम मापन भइरहँदा फिलिपिन्समा पनि विद्यालयहरू केही समयका लागि बन्द गराइएका छन्। म्यानमारमा हालसम्मकै एप्रिल महिनाको सबैभन्दा उच्च 48 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। बढ्दो तापक्रमका लागि जलवायु परिवर्तनलाई जिम्मेवार ठहर्याइँदैछ। र गाजामा इजरायली आक्रमणलाई लिएर गरिएको बहिष्कारका कारण मलेसियामा सबैभन्दा बढी केएफसी रेस्टुराहरू अस्थायी रूपमा बन्द भएका छन्। अमेरिकी फास्ट फुड चेनको इजरायलसँग सम्बन्ध रहेको मलेसियाका धेरै मानिसले ठान्ने गर्छन्। प्यालेस्टिनी प्रति समर्थन दर्शाउन उनीहरूले केएफसीलाई बहिष्कार गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकारले आयोजना गरेको एउटा वृहत सम्मेलनमा विभिन्न देशका कम्पनीले नेपालका कैयौं क्षेत्रमा लगानीको प्रतिबद्धता जनाएको र केही सम्झौता पनि भएको अधिकारीहरूले बताएका छन्। काठमाडौँमा आयोजित दुई दिने लगानी सम्मेलनमा त्यस्ता प्रतिबद्धताहरू जनाइएको बताइरहँदा विगतमा पनि प्रतिबद्धता जनाइने तर प्रतिबद्धता अनुसार लगानी नभित्रिने गरेका उदाहरण थुप्रै रहेको बताइन्छ। अधिकारीहरूले लगानी सम्मेलन सफल भएको बताइरहँदा कतिपय अर्थशास्त्रीले भने पर्याप्त गृहकार्य र छलफल नगरिएकोले सम्मेलन सफल मान्न नसकिने बताएका छन्। सुनौ विष्णु पोखरेलको यो रिपोर्ट।
सम्मेलन अन्तर्गत दोस्रो दिनका सत्रहरू नसकिँदै आज बिहानै अर्थमन्त्री वर्षमान पुनले सम्मेलन भव्य रूपमा सफल भएको दात्री निकायका प्रतिनिधिहरूसँगको छलफलमा बताएको खबर आएको थियो। नेपालमा लगानी बोर्ड गठन भएपछिको यो तेस्रो लगानी सम्मेलन हो। सम्मेलनमा झण्डै 5 दर्जन देशबाट सहभागीहरू आएको अधिकारीहरूले बताएका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सम्मेलनका उपलब्धिहरू सुनाउँदै भने,
The summit witnessed the signing of more than a dozen of MOUs, deals, including MOUs between World Association of PPP, WAP, and
सम्मेलन एक दर्जन भन्दा बढी समझदारी पत्रमा भएका हस्ताक्षरको साक्षी रह्यो। त्यसमा नेपालमा सार्वजनिक निजी साझेदारी PPP अवधारणालाई अघि बढाउने विषयका समझदारी समेत छन्।
PPP professionals and practitioners advancing.
30 भन्दा बढी विदेशी प्रतिनिधि मण्डलले विभिन्न मन्त्रालयका माननीय मन्त्रीज्यूहरूसँग छुट्टा छुट्टै भेटघाट र छलफल पनि गरेका छन्।
सरकारले उल्लेखनीय भनेर प्रचार गरेको भए पनि यो सम्मेलनमा ठूला बहुराष्ट्रिय कम्पनी तथा व्यावसायिक घरानाका प्रमुखहरूको खासै उपस्थिति थिएन। यद्यपि सम्मेलन स्थलमा पुगेर सत्ता र प्रतिपक्षी दुवैतर्फका नेताहरूले लगानी भित्र्याउनका लागि नेपालका सबै दलहरू एकमत छन् भन्ने सन्देश दिन खोजेका थिए। समापन समारोहमा प्रमुख अतिथि बनाइएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि त्यस्तै प्रतिबद्धता दोहोर्याए। विष्णु पोखरेल, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा साथी विष्णु पोखरेलले नै त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख रेशम बहादुर थापालाई सम्पर्क गरी आज सम्पन्न लगानी सम्मेलन कति सफल हुन सक्यो भनेर सोधेका छन्।
अनौपचारिक त नेपाल ब्रान्डिङको लागि यसले काम गर्ने नै भयो होइन, केही मान्छे आउने भए, प्रचार प्रसार भयो, तर जुन प्रमुख उद्देश्य इन्भेस्टमेन्ट बढोस् अथवा ठुलो प्रोजेक्टमा लगानी होस् भन्ने हिसाब किताबले चाहिँ नि त्यति सफल होइन। अब यो लगानी भन्ने कुरो चाहिँ यति लिक्विड हुन्छ कि हाम्रो जस्तो जुन दुईटा ठुला बजारको बिचमा अल्झेर बसेको अनि आर्थिक रूपमा सामाजिक रूपमा कहीँ न कहीँ समस्याग्रस्त देशमा चाहिँ आउने भए त इन्भेस्टमेन्ट आइज भन्नै पर्दैन, नआइज भन्यो भने नै आउँछ कि। त्यो कारणले चाहिँ हामीले कहीँ न कहीँ इन्भेस्टमेन्ट भिजा लगाएर आउँछ भन्ने मानसिकताबाट गाइडेड छौँ कि हामी चाहिँ फरेन इन्भेस्टमेन्टलाई बुझ्ने हिसाबमा थोरै सैद्धान्तिक डिबेटमा हामी कन्फ्युज छौँ।
जसरी नेपालमा लगानी भित्र्याउनका लागि पहल गरिएको भनिन्छ, ती पहलहरू चाहिँ वास्तवमा व्यावहारिक छैनन् भन्न खोज्नु भएको हो?
एक्ज्याक्टली।
कस्तो व्यावहारिक हुन्छन् त त्यसो भए?
हामीसँग चिजबिज छ, यसमा लगानी होस् भनेर जे कुरा हामीले सोकेसिङ गरेका चिजहरू छन् तिनीहरू चाहिँ कि त हाइड्रो हो, कि त सिमेन्ट टाइपको हो, कि होटल टाइपको हो। अघि हामीले यत्तिकै होटल होटल भनिरहेका छौँ। उदाहरणको लागि केही सफ्टवेयरहरू हाम्रो बिक्न थालेको छ, केही IT कम्पनीहरू चाहिँ सफल भएको छन् काठमाडौँमा र हामीले कुरै नबुझेर हामी यसलाई चाहिँ डिजिटल इकोनोमी डिजिटल इकोनोमी भनिरहेका छौँ। त्यो नितान्त गलत कुरा हो कि त्यो टुप्पाको कुरा गरिरहेका छौँ, हामीले काफलको कुरा गरिरहेका छौँ, रुखको कुरा गरिरहेका छैनौँ। सेवा व्यापार कसरी भएको, त्यो सेवा व्यापार हो, त्यो पर्यटन पनि सेवा व्यापार हो। सेवा व्यापार गर्ने एउटा तपाईँ चाहिँ कसरी इन्फ्रास्ट्रक्चर डेभलप गरिन्छ भन्ने कुरा नबुझिकन हामी के गरिरहेका छौँ, पर्यटन भनिरहेका छौँ। दुई नम्बरमा हामीले भनेको हाइड्रो हो, किन्ने बजार एकदम स्योर छैन, नेपालमा उत्पादन भएको बेच्ने अलिक स्योर भइसकेका छैन, इन्डियामा बङ्गलादेशमा बेच्ने भन्ने कुरा। र लगानीको हिसाबले फर्म लेभलमा जुन एउटा लजिस्टिकको हिसाबले हेर्दाखेरि चाहिँ एउटा अनकन्टार ठाउँमा तपाईँले गर्ने लगानी मध्येको लगभग लगभग 95% लगानी लगाएर एउटा भिड पाखामा खन्याउनुपर्छ। त्यस्तो बेलामा कसरी लगानी गरिन्छ अथवा कसरी जोइन्ट प्रोजेक्ट बनाइन्छ भन्ने कुराको अध्ययन अथवा सरफल चाहिँ हाम्रोमा नितान्त छैन। त्यो ब्युरोक्रेसीको बसको बात होइन क्या, यो चाहिँ अलिकति एकाडेमिक लेभलमा, अलिकति पोलिटिकल लेभलमा अलि मागिएको मान्छेले अथवा अर्थ मन्त्रालयले गर्ने काम हो यो चाहिँ। हाम्रोमा अर्थ मन्त्रालय छैन, हेर्नुहोस् हाम्रोमा वित्त मन्त्रालय मात्रै छ।
हाम्रोमा अर्थ मन्त्रालय छैन, वित्त मन्त्रालय मात्रै छ भन्नुभयो, त्यो के भन्न खोज्नु भएको हो?
अर्थ मन्त्रालयले गर्ने काम भनेको यो लगानीका कुरा अनि लङ रनमा कहाँ पुग्छ अर्थतन्त्र, त्यसपछि चाहिँ इकोनोमिक डिप्लोमेसी के हुन्छ भन्ने कुरादेखि तथ्याङ्क विभाग, हाम्रो प्लानिङ कमिसन, लगानी बोर्ड, सेज लगायतका चिजबिजहरू एक ठाउँमा बसेर हो। त्यसरी चाहिँ जुन तरिकाले आर्थिक मुद्दाहरूमा आर्थिक प्रशासनका कुरा हुने कुरामा त वित्त प्रशासन हो कि हामीले प्र्याक्टिस गरिरहेको। त्यही भएर यो बढी आर्थिक कुरा नभइकन यो लगानी सम्मेलन भन्ने कुरा चाहिँ हामीले नआइज भने पनि आउँछ, हामीले आइज भनेर पनि आउँदैन कि यो कुरा चाहिँ यो एफडिआईको कुरो नबुझेर हो। हामीले चाहिँ कुन चाहिँ लगानी तपाईँले सोचेको हो, त्यो देशबाट यो देशमा आउने लगानी त्यहाँको आम मान्छेले गर्ने लगानीलाई ल्याउन खोजेको हो कि त्यहाँको अलि ठुला भनिएका सुपर इन्भेस्टर्सहरू र त्यहाँका स्टेट इन्भल्भ भएको इन्भेस्टर्सहरू ल्याउन खोजेको भन्ने कुरामा कन्फ्युज रहँदासम्म यो हुँदैन। 12 वर्ष भयो फुल फ्लेज लगानी बोर्डले काम गरेको, अहिलेसम्म आएको भनेको तिनवटा, यसो भन्न मिल्ने खालको तिनवटा प्रोजेक्ट मात्रै त हुन् नि।
किन त्यस्तो अस्पष्टता देखिरहेछ नेपालमा?
नबुझेर नै हो। एक थरी त्यहाँ चाहिँ नितान्त जागिर खाने साथीहरू हुनुहुन्छ, एक थरी चाहिँ कहीँ न कहीँ गाडी चढ्दैनौँ त भनेर राजनीतिक नियुक्ति खाने साथीहरू हुनुहुन्छ यो लगानी बोर्डमा। त्यो कारणले उहाँहरूको बसको बातै होइन क्या यो चाहिँ।
यसलाई सफल बनाउनका लागि चाहिँ के गर्नुपर्छ, लगानी धेरै भित्र्याउनका लागि चाहिँ?
एउटा त हामी यो सार्वजनिक खरिदवालाको गाँठो गएर चाहिँ स्थानीय सरकारमा गएर अल्झिन्छ। स्थानीय सरकारले गर्न सक्ने कामहरूको प्रष्टता नभइकन त्यो स्थानीयभन्दा एक स्टेप माथिको प्रदेश सरकार निकम्मा बन्छ। प्रदेशहरूले गर्ने कामहरूको प्रष्टता नभइकन हाम्रो सङ्घीय सरकार निकम्मा बन्छ।
अब जब हामी नै निकम्मा बन्ने गरी हाम्रा सानातिना अवयवहरू गडबड छन् भनेदेखि के हुन्छ त भन्दा चाहिँ हाम्रो पाहुना हाम्रो घर आएर लगानी गर्दैन। तपाईँको कान्छो छोरो उडनठेउलो छ भने घरमा पाहुना आउँदैन। तपाईँको माइलो छोरो डरलाग्दो छ भने तपाईँको घरमा पाहुना आउन डराउँछ। अनि बाउ राम्रो छ भने छोराहरू गतिला छैनन् भने तपाईँको त्यहाँ चाहिँ के हुन्छ त डिसिप्लिन मेन्टेन हुँदैन। त्यसरी हामीले चाहिँ हामीलाई चाहिएको छ इफिसियन्ट स्थानीय सत्ता। त्यति ठेकदार र त्योभन्दा सानसाना ठेकदारहरूलाई हुन सक्ने समस्याहरूको समयमा निर्क्योल हामीलाई चाहिएको छ। भनेपछि यसरी हाम्रा जराका कुरा सुधार गर्यो भने त्यो कस्ट अफ प्रोडक्सन बढ्ने हुनाले र उनीहरूको साइज पुग्ने हुनाले फरेन इन्भेस्टमेन्ट आउँछ।
उनी थिए त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख रेशम बहादुर थापा, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। लगानी सम्मेलनपछि उपचुनावको चर्चा। सत्ताधारी नेकपा एमाले यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जितेको बझाङको प्रदेश सभा सदस्यको एक सीट खोज्न सफल भएको छ। प्रतिनिधि सभाको निम्ति अर्को उपचुनाव भएको इलाम 2 मा पनि एमालेका उम्मेद्वार कांग्रेस भन्दा 6000 भन्दा बढी मतले अगाडि छन्। यसअघि त्यो एमालेकै सुभाष नेमुवाङले जितेको क्षेत्र हो। उपनिर्वाचनको यो मत परिणाम माओवादी, रासोपा र एकीकृत समाजवादीलाई कति धक्का लाग्यो भन्ने बारे साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ। बझाङमा अघिल्लो चुनावमा कांग्रेसलाई साथ दिएका नेकपा माओवादी तेस्रो र नेकपा एकीकृत समाजवादी चौथो स्थानमा रहे। सत्ताधारी दलहरू नै अलग अलग लड्दा पनि त्यसको लाभ नेपाली कांग्रेसले उठाउन सकेन। इलाममा अघिल्लो चुनावमा कांग्रेस सहितको गठबन्धनसँग एक्लै लडेको एमाले यसपटक माओवादी केन्द्रको साथ पाएको छ। पहिचानको निम्ति भएका आन्दोलनका क्रममा एमालेका कतिपय नेताहरूलाई निशाना बनाइएकाले त्यहाँको चुनाव उसको निम्ति चुनौतीपूर्ण हुने ठानिएको थियो। तर अहिलेसम्मको मत परिणाम अनुसार एमाले उम्मेद्वार अगाडि रहँदा त्यहाँ कांग्रेस दोस्रो, पहिचान पक्षीय स्वतन्त्र उम्मेद्वार तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा छन्। नेकपा एकीकृत समाजवादीले नयाँ सत्ता समीकरणमा भागबण्डाको माग गर्दै आएको छ। उसले बझाङमा आफूलाई साथ दिनुपर्ने प्रस्ताव सत्ताधारी दलहरू समक्ष राखेको थियो। उक्त दलका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाममा आफ्नो पार्टीले चुनाव जित्ने दावी गरेका थिए। त्यो प्रसंग निकाल्दा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाल हाँस्दै भन्छन्,
चुनाव लड्नेलाई कसैले हार्छु भन्छ त? आजकल चुनाव लड्दा कोही
तत्काल आम चुनाव हुने अवस्था भएको भए त्यसको केही प्रभाव पर्न सक्ने भन्दै भूषालले भने,
चाहिँ कुनै ठुलो असर पनि पार्दैन, न प्रदेशमा असर पार्छ न सङ्घमा असर पार्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सन्तोष परियार प्राप्त मतले विरासतको राजनीति र वंशवादको कुरा अझै विद्यमान रहेको सन्देश दिएको बताउँछन्। कतिपयले उक्त दलका सभापति तथा गृहमन्त्री रवि लामिछाने बारम्बार विवादमा तानिएकाले पनि उक्त दलप्रतिको आकर्षणमा धक्का पुगेको रूपमा हेरेका छन्। तर उक्त कुरा अस्वीकार गर्छन् नेता परियार।
यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरूबाट प्रशिक्षित गरेर सङ्गठन निर्माणमा जोड दिनुपर्छ भन्ने सन्देश दिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
सत्ताको खेलमा निर्णायक रहेर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले दुई उपचुनावमा पनि आफू निर्णायक नै रहेको दावी गरेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङ भन्छन्,
इलाममा पनि बझाङमा पनि चाहिँ निर्णायक पोजिसन त रहेछ त माओवादी भन्ने त देखियो त चाहिँ।
उनी सकेसम्म आफ्नै पार्टीले बहुमत पाए राम्रो, नभए वामपन्थी धारका दलहरू मिलेर बहुमत बनाउन सके हुन्थ्यो भन्ने अपेक्षा स्वयंसिद्ध तथ्य भएको बताउँछन्। साथी शरद केसीले तयार पारेको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।